मकैको भारी बोक्ने दिदीको घरमा चट्ट चिया पिएर आउनु पर्यो। ओहो, कति राम्रो सर्र लागि है अब चाहिँ। हेलो नमस्ते, स्वागत छ अर्को नयाँ भिडियोमा। थाहा छैन कहाँ जाँदैछ, उनलाई थाहा छ। कुन ठाउँमा हो?
माथि जोरपाटीबाट पनि माथि, तलीबाट पनि माथि के को ठाउँ, कागेश्वरी हो कि समथिङ त्यस्तै के ठाउँ।
कागेश्वरी। ओके, सो हामी कागेश्वरी जाँदैछौँ। अहिले बिहानको 10:30 बजेको छ।
के को जाम यहाँ, लास्टै जाम छ त।
अफिस जाने बेला भएर पनि होला कि?
खोइ अफिस टाइम यस्तो हुन त आएको छैन है। अफिस टाइममा हामीहरू यस्तो कस्तो हुन्छ भने थाहै छैन, नत्र भए लास्टै।
हो, अफिस टाइम भएरै हो। 10:30 त बज्दै होला होइन?
ए अँ,
हाम्रो बहिनीले गाजल लाउँदा साह्रै सुहाउँछ कि, यिनको गाजल एकदम मनपर्छ मलाई है। त्यही भएर मैले नि आज गाजल लगाएको त कस्तो त पशुपतिकै बाँदर जस्तो देखिएको छ मलाई चाहिँ। यो समयमा चाहिँ बाटो साह्रै जाम हो। ट्राफिक नियम पालन गर्नुपर्छ। ट्राफिकले पनि राम्ररी हेर्नु पऱ्यो कि दायाँ बायाँ उपर निचे। खानेकुरा के बोक्यो आज?
खानेकुरा आज मैले के बोकेको छैन, पानी मात्रै हो।
पानी।
पिउने कुरा मात्रै बोकेको छु मैले आज।
अनि भरे चाउमिन र बर्गर माग्न थाल्छु मसँग त 5 पैसा छैन फेरि है। तिमी भात खाएर आउनु पर्दैन घरमा।
अब पैसा अहिले पैसा बोक्नै पर्दैन नि, ई सेवाको अनलाइनको जमाना छ,
ई सेवा, ई सेवा भनेको ई सेवा हो।
अनलाइनको जमाना छ नि त बेबी।
यसो बोक्नुपर्छ नि त, अनि फ्रुटहरू बोक्नु, स्याउहरू बोक्नु।
थियो यार केरा हिजो थियो त, हिजो थियो ड्रागन फ्रुट थियो त।
केरै बोकेको भए हुन्थ्यो, ड्रागन फ्रुटै बोकेको भए हुन्थ्यो।
यसो सोचेँ फेरि त हामी कतिखेर खाने हो केरा क्यातक क्यातक होला भनेर मैले साँच्चै भन्नु,
क्याताक्का प्याताक्का हुन्छ, यत्रो पानी परिरहेछ होइन।
मैले त्यही भएर नि बोकेन साँच्चै भन्नुपर्दा। सम्झिया चाहिँ हो होइन होइन।
मिठा मिठा कुरा गर्छु, खाना चाहिँ केही पनि हुँदैन। सबै मलाई चुना लाउने हो।
ल ल ल छोड्नु, चुना कसरी लाग्छ?
मलाई
अब दिदी भएपछि त बहिनीलाई त पैसा बोक्नै पर्दैन नि।
दिदीसँग चाहिँ कहाँ आने, रुखमा पुरा मैले बोट रोपेको छु घरभित्र, यसो हल्लाएर लाने।
छ अस्तिको त्यो के त अस्ति देखाएको बाबा साह्रै कि तपाईँ त अस्ति तपाईँले देखाएको होइन पैसाको बोट रुख। अनि अब अहिले आएर त्यस्तो भन्न पाउँदैन है। दिदी भएपछि बहिनीले पर्स बोकिराख्नुपर्छ। मैले त
अब तिमीलाई एउटा डोनट र चिया खाऊ भन्छु, अब कहाँको अब चिकन चाउमिन, चिकन मोमो ती माथि।
म भेज हो बाई the way, भेजमा त सस्तो हुन्छ त हो।
okay हो,
के के भनौँ, paneer chilli, paneer pakora, veg pizza, mushroom pizza.
paneer chilli, Paneer chilli चाहिँ होइन, तिमीलाई कुखुराको चल्ला चाहिँ देखाएर आउँछु उता गाउँमा गएर।
म त्यहाँ म भेज हो नि त, त्यही भएर कुखुराको चल्ला पनि काम लागेन, कुखुरा पनि काम लागेन।
त्यही हो कुरा। के भेज कुखुरा खान्छौ? Veg chicken?
त्यस्तै त्यस्तै भन्नु पर्ला। अब त्यसको त्यही हो, त्यसको अर्को नाम भनेको भेजको अर्को नाम भने त्यही हो।
गाडी राम्ररी कुदाऊ, तिमीलाई एउटा 10 रुपियाँको बिस्कुट सिँगै किनिदिन्छु, सिँगै खानु, चियामा चोप्दै खाँदै गर्नु, अनि थपक्क फेरि गाडी चलाउनु राम्ररी, अनि घर आउनु।
Okay okay my sweetie darling. अब चाहिँ बरु अलि
चाबेल आइसक्यौँ हामी है। चाबेल हुँदै कता कताबाट जाने हो, मलाई त खासै लोकेसन पनि थाहा छैन।
हामी बौद्ध जोरपाटी हुँदै
बौद्ध जोरपाटी हुँदै जाने, पानी परिरहेको छ, पानीले चाहिँ छेक्दैन, जस्तै जेमा पनि हामीलाई पानीले छेक्दैन, आफ्नो काम गर्नु पर्यो।
अनि यो त जोरपाटी होइन, अब जोरपाटीको चोक भयो। अब हामी अलिकति माथिको बाटो लेफ्टबाट गएको भए सुन्दरी जल पुग्छ होइन। अब यो चाहिँ हामी साँखुको बाटो भयौँ। यो साँखुको
सुन्दरी जल जान मन लागिरहेछ मलाई, कहिले जाने कान्छी?
त्यहाँ झर्नामा चाहिँ होइन चल्न ओर्न धेरै एक्सिडेन्ट भयो भनेर। तर हामी चाहिँ 10 बजे हो नि त त्यो अफिस टाइम चाहिँ, हामी चाहिँ बिहान 8 बजे पुग्यो भएर हामी चाहिँ मजाले खेल्यौँ होइन, 1.5-2 घन्टा खेल्यौँ। भरे त 9:30 10 बजेपछि त आर्मीहरू आएर त अरूलाई त छिर्नै दिएन नि। हामी चाहिँ बिहानै पुग्यौँ कि, बिहानै त अब आर्मीहरू आएको हुन्न नि त, अब अफिस टाइम भयो नि त, मान्छेलाई त्यो झर्नामा छिर्न दिँदैन कि, किनभने त्यो एक्सिडेन्ट भएको छ क्या धेरै।
ए सिंह गाडी छिर्न नदिने कि मान्छे नै? ए अँ
अब कोही चिप्लिने लड्ने होइन, चिप्लेर लडेर म अब कति मान्छे मर्छ नि त, एक्सिडेन्ट हुन्छ, अनि त्यही भएर छिर्न दिँदैन।
हो र? अँ
हामी चाहिँ मजाले खेल्न भ्यायौँ कि, हामीलाई पनि थाहा थिएन। पछि आर्मीहरू आएपछि पो आएँ त्यहाँ निक्लिनु निक्लिनु सबैजना भनेपछि आएँ। अब हामीले त भ्यायौँ, अनि किन भनेर भनेको त अब एक्सिडेन्टहरू हुन्छ नि त चिप्लेर धेरै झर्नाबाट। केयरलेस क्या, जहाँ मन लाग्यो त्यहीँ हात यस्तो गरिदिने अनि रोक्यो सुई सुई हिँड्ने क्या। अब उनीहरूले पनि फिल गर्नु पऱ्यो नि त, गाडी कति स्पिडमा छ, स्कुटर कति स्पिडमा छ होइन, त्यो त हेर्नु पऱ्यो। उनीहरूले हात दिने बित्तिकै रोक्न ब्रेक खुट्टामा राखिराख्दैन क्या मान्छे कसैले होइन, भ्याउँदैन नि त। मलाई यो कुरा चाहिँ मलाई बाटो काट्ने मान्छेहरू र यो बाइकवालाहरूको चाहिँ मन पर्दैन क्या। स्वाट्ट छिराइदिने बाइक पनि के, जहाँ उनीहरूलाई जहाँ उनीहरूको के मुड अनुसार स्वाट्ट छिराउने स्वाट्ट आइदिने होइन, त्यस्तो चाहिँ अलिकति
त्यही कारणले मान्छेहरू है ज्यान जान्छ कतिको।
हो होइन। बरु एकछिन 2-5 सेकेन्ड कुर्नु नि होइन, 5 सेकेन्ड 10 सेकेन्ड 2 सेकेन्ड छिर्दैमा यसो लत्त छिर्दैमा के जाँदैन कि, कहाँ नै पुगिन्छ र उतै पर हो, कति स्पिडमा पुग्यो भने चाहिँ आखिरमा उतै गएर भेट भइहाल्छ।
होइन।
त्यही त।
त्यही भएको भएर चाहिँ मलाई चाहिँ त्यो अलि हतारिनु हुँदैन कि यस्तो कुरामा, बिस्तारै जाने बरु टाइम लिएर।
ठाउँको नाम भन्दै जाऊ है।
अब यो जोरपाटी यहाँबाट नगरकोटको डाँडा देख्छ, यस्तो राम्रो होइन। सानो भनौँ न, यो साली नदी जाने।
ढुङ्गे धारा हेरौँ कहाँनिर रहेछ। हाम्रो नानीले ढुङ्गे धारा देखाउँछु।
हिँड्नु न हिँड्नु।
कतातिर छ ढुङ्गे धारा पनि?
हामी अब ढुङ्गे धारोतिर जाँदैछौँ। अब फ्रन्ट गर्नु।
यो ए पख है, ल नुहाउ न त एकचोटि यसो।
अँ।
ल ढुङ्गे धारा पनि हेरिहाल्ने भयो। अब के के हेर्छौँ भन्ने कुरो हेर्दै गरौँ ल साथीहरू। गाउँ जस्तै पो रहेछ त्यहाँ त नि। महादेव, यहाँ के लेखेको छ भन्दा महादेव खोला ब्रम्हखेल पुल।
ब्रह्मखेल अचार्य, ब्रह्मखेल भन्नुपर्ने अघि कागेश्वरी के भन्नु।
ब्रम्हखेल, यो पुल चाहिँ ब्रम्हखेल रहेछ है। आहा, धान रोपेको धान।
ओहो, डर लाग्छ यार यस्तो खाल्टोमा नि है, कता कता के हुन्छ हुन्छ।
अँ या कति साह्रो छप्ल्याङ्ग पारेको पानीमा। अलि बिस्तारै कुदाउ,
पौडी स्विमिङ गर्ने होइन त भाइ?
स्विमिङ गर्नु भन्दैमा गाडीबाट खदारिदिन्छु त।
त्यही त भने अलिक सजिलो हुन्छ नि त एकैचोटि।
ल हेर यहाँ, आहा कति केरा घारी पनि रहेछ यी।
कता हो, म त बिर्सेँ हौ बाटो।
कहाँ यार, अब यति लामो बाटो आएर बिर्स्यौ कि क्या हो त अनि?
ए यता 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 होला, यता हो कि यता हो, म बिर्सेँ यार, यतै जस्तो लाग्छ, यतै होला होइन, यतै जस्तो लाग्यो मलाई।
ए सोद्धा पनि थाहा हुन्छ होला नि त।
ऊ त्यो माथि डाँडामा पुग्ने हो हामी।
माथि डाँडामा पुग्ने हो?
अँ अँ, त्यो माथि डाँडा पहिरो आइरहेको छ यार घर।
ऊ पर। ओ खतरा पो रहेछ त। ल मकै नै मकै छ है।
अब त आमा गुडगुडा फर्क्यो।
है टमाटर हेर है, यहाँ टमाटर लानुपर्छ अहिले। ल ल ए धान पनि छ यहाँ,
अँ ल, आहा कति राम्रो देखेको। अलिक माथि हो त्यसरी खिच्नु न, अनि त्यसरी।
असाध्यै राम्रो हरियाली। आहा
ऊ डाँडा देखाउनु न, डाँडा कस्तो राम्रो। म आफूलाई त्यस्तै हुन्छ क्या।
ओके कस्तो राम्रो बाटो पनि साह्रै राम्रो बनेको रहेछ है। प्रगति त राम्रै भएर रहेछ कि।
अँ बाटो राम्रो छ है, बाटो नि पुरै पिच।
ऊ माथि डाँडामा जान्छौँ अहिले हामी माथि।
अँ अँ माथि जान्छु।
ल हेर्नुहोस् यहाँ धान पोसाउन लागेको छ धान।
ऊ त्यो बाँसझाङतिर हो त्यो त।
केरा मकै धान खेती चाहिँ मजाले हुने रहेछ है यहाँ। ल कति राम्रो पहाड, ओहो केराबारीमा केराबारीमा। ओ राम्रो डाँडा, कति राम्रो मकै हेर उतो गएर कस्तो अग्लोमा। ओहो ल
ऊ डाँडा हेर्नु न कस्तो हुस्सु लागेर वा, यताको हेर्नु नि यहाँ डाँडा हुस्सु लागेर वा। अहिले पक्नु रोक्ने अब हामी त्यहाँनिर रोक्नु।
हामी चाहिँ आइपुग्यौँ। गाडीलाई चाहिँ नि पार्किङ गर्ने, पार्किङ गर्दा कहाँ गर्ने? यतापट्टि हो।
यता गर्ने
ल यतापट्टि जाऊ, यता यता यता, देब्रे देब्रे, लेफ्ट लेफ्ट। छाता त चाहियो, पानी परिरहेको छ, पानीबाट भिज्नु भएन।
फोन पछाडि झोला छ नि त, ब्यागहरू त बोक्नु पर्यो फेरि। तपाईँको झोला के के छ बोक्नुपर्छ कि पर्दैन?
मेरो त्यस्तो
ओहो टायर त्यस्तो भएछ सब।
बोकेर बोक्नुपर्छ र छाता मात्रै बोके हुन्छ। अहिले फेरि आउँछौँ नि होइन यता यहाँ
किन अब के गर्नु आउने र?
गाडीमा?
आउँदैन अब, एकचोटि फर्किने बेला मात्रै आउने। कहाँ उहाँ भित्र छ ल यति होइन,
ए अँ उल्टो भयो, उल्टो भयो एकछिन है।
खै कता होला भयो।
ल कम अन गेट अफ।
यहीँ हो हामी जाने।
आइसक्यौँ
अरे आएको छैनौँ।
हामी। जाने चाहिँ यही ठाउँमा हो। चाहिँ ढुङ्गे बगेर छ, ढुङ्गा बगेर। ल मकैहरू पनि फलिराखेको छ कस्तो मजाले। यहाँनिर चाहिँ मकैबारी
वाउ भगटी फलेको छ त्यहाँ।
भोगटे भोगटे त टन्नै फलेको रहेछ त। ओहो
आ कस्तो मिठो बास्ना आयो,
के को बास्ना, कस्तो राम्रो फलफुलहरू।
गोबरको बास्ना क्या, गोबरको बास्ना क्या।
हाँ गोबरको?
अँ मलाई त मनपर्छ।
यतातिर गली पनि रहेछ नि त। ल गाईको गहुँत, गाईको गोबर मुत बगेर आएको पुरानो घर रहेछ यहाँ चाहिँ।
वा कस्तो राम्रो। मलाई एउटा खिचिदिनु न यहाँ, मलाई यो क्लिप्स चाहिँ पठाइदिनु है, यो मलाई एउटा एकछिन रोक्नु न।
ओहो यहाँ हेर न। ओहो हँ
वा कस्तो राम्रो माटोको घर, माटोको घर। वा
यहीँ बस, यहीँ घरजम गरेर बस। कति राम्रो रहेछ पुरानो घर, कति वर्षको होला है।
अँ
ओहो ल गजबको छ, गजबको छ कान्छी।
भयो आउनु अब आयो, यही हो गुरुहरू।
वाह अँ ओए ओए
एउटा सुन्दर योगा आश्रममा पनि जाँदैछौँ, जहाँ बहिनीले चाहिँ धेरै वर्ष अगाडिदेखि ट्रेनिङ
हिमालय योगीस।
खिचिदिनु न यहाँ मेरो।
गरेको ठाउँ हो साथी। गुरुलाई भेट्न पनि यसो गुरुलाई नमन गरेर फर्कौँ ल।
आमामा, यो त म्यामकै हो कि सबै कुकुरहरू। ओइ, कस्तो टोक्न आएको कि यस्तो फुच्चे कुकुर? कस्तो कुकुर टोक्न आएको कि?
एउटा सुन्दर योगा क्लासमा हामी छिर्छौँ अनि गुरुसँगको आशीर्वाद दिएर फेरि हामी सुन्दर दृश्यहरूलाई कैद गर्ने कोसिस गर्नेछौँ गाइज। अन्तिमसम्म हेर्नुहोला हस्। त्यसपछि बाटोमा आउँदै गर्दा एकजना दिदीसँग भेट भयो, जो मकैको घाँसको भारी बोकेर आउँदै हुनुहुन्थ्यो। मजाक मस्ती पनि गरियो। मलाई मकै दिनुहुन्न भनेर मकै चाहिँ दिनु भएन साथी। खाने बेला पनि भएको रहेन रहेछ। खाने बेला भएपछि किनेर खानुपर्छ, किनभने धेरै दुःख छ, दुःख गर्नुहुन्छ। र उहाँ दिदीसँग रमाइलो गर्दा गर्दै हामीले चाहिँ नि यही दिदीको घरमा पसेर चिया पिउने निर्णय पनि गऱ्यौँ। र मजाक मस्तीमै दिदीले पनि भन्नुभयो, आउनुहोस् न त चिया पिएर जानुहोस् भन्नुभयो। अनि हामीले चाहिँ ठिकै छ, कर गरिहाल्नुभयो, नत्र खाने थिएनौँ, घर जान्थ्यौँ, बोलाइहाल्नुभयो, ढिपी गरिहाल्नुभयो भनेर यसो कुरा बनाएर दिदीको घरमा हामी पस्छौँ। हेर्दै गर्नुहोला के के हुन्छ त्यहाँ है गाइज। दुःखको भारी र मेहनत आफ्नो कर्मले कहिले पनि छोड्दैन। गाई बस्तु खेती बडो रमाइलो छ, एक्सर्साइज पनि हुने, अर्ग्यानिक खाना पनि खान पाउने है। बहिनीले त पर्दैन पर्दैन भन्दै थियो होइन, तैपनि अब जाउँ न त भनेर एकछिन त हो भनेर फेरि नजिकै रहेछ दिदीले आउनुहोस् भनेर नजिकै रहेछ घर, त्यो भएर हामी पसिहाल्यौँ साथी। पसौँ न त दिदीको घरभित्र कस्तो रहेछ के रहेछ। ल त कान्छी कान्छीलाई घुमाए। ए दिदीको घरमा पस्दैछौँ है भित्रभित्र। ल रमाइलो छ, खुसी हुनुभयो दिदी पनि, धेरै हाँस्नुहुन्छ, धेरै रमाइलो हुनुहुन्छ साथी। र हामी भान्सामै पसेर आक्रमण गर्नेवाला छौँ। दुध पनि रहेछ, चट्ट दुध चिया खाउँ भन्नुभयो।
मलाई तपाईँ बाहिर जानु त।
र एउटा गीत सुन्ने अनुरोध गऱ्यौँ हामीले दिदीसँग।
आफ्नै बुढाको मुख हेर्दै गाउँदै गर्ने नै हो, कति रमाइलो बिचरा।
जानु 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 बाहिर जानु।
लाज लाग्यो होला उहाँलाई फेरि बुढा।
दुःख सुख गरेर खाइरहेछु, कोहीलाई अमृत सानो कोहीलाई बिख भइरहेछु। दुःख सुख गरेर खाइरहेछु सानो, कोहीलाई अमृत कोहीलाई बिख भइरहेछु। यो मनमा यति पिर भएछ र कसलाई भने के हुने रहेछ र, कसलाई भने के हुने रहेछ र।
छ र भने के हुने रहेछ र। कस्तो राम्रो, अरू अरू कति राम्रो दुःख पीडा होइन, कति मिठो आफ्ना पालाको गीतहरू देवकी पुडासैनी दिज्यूले मिठो गाउनुभयो, चिया पनि खुवाउनु भयो। हामीले बाटोमा हिँड्दा हिँड्दै समातेर ल्याएको हो। उहाँको छोरा ह्यान्डसम छोरा हुनुहुन्छ उहाँले पनि गाउनुहुन्छ एउटा हिन्दी गीत। ल एउटा हिन्दी गीत जाओस् त।
तेरी मेरी मेरी तेरी प्रेम कहानी है मुश्किल, दो लफ्जों में बयां ना हो पाए।
प्रेम कहानी है मुस्किल बयान न हो पाए,
एक लड़का एक लड़की की प्रेम कहानी है नहीं, दो लफ्जों में बयां ना हो पाए।
बयान न हो पाए।
वेल गाइज, देवकी दिदीको गीत सुनेपछि हामी फेरि बाहिर निस्क्यौँ। यतिकैमा बहिनी चाहिँ नि बाटोमा नाचिहाल्छिन्, बाटो खुल्ला बाटो देख्नु हुँदैन, आमामामा नाचेर उधुम उधुम।
अब बाटाको वरिपरि हेर्दै हेर्दै लाग्नेछौँ अब आफ्नै घरतिर।
कता कता कस्तो राम्रो आयो।
सरर पानी पर्यो आकाशबाट हेर नानी, भिजी भिजी जानु पर्ला घर न न न न। अचेल त धान खेतीको मुख देख्न पनि तल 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 जानुपर्छ, यो पनि कुन दिन हराउँछ, विरक्त लागेर आउँछ।
छाता पनि यस्तो भयो। आहा,
छाताको हालत पनि यस्तो भएको छ, बताबुङ्गै भयो प्रभु, कसरी ओढेर हिँड्नु होला, सबै भिजिने भयो।
के भएको यो छाता?
अब बिस्तारो बिस्तारो गाडी चढ्छौँ भनेर पनि भन्छौँ, यस्तो छाताले त थेक्दैन हामीलाई, पानी धर्र पर्नेवाला छ साथी। So let's go.
केटीले वाइँ वाइँ पारेर साता दलिन्छ बेला बेला।
के छाता? फालिदिउँ यो छाता? छाता फालिदिउँ?
होइन के काम चाहिँ फाल्नु आउनु चाहिन्छ कहिले काहीँ।
यो अहिलेलाई मात्रै भयो यसको काम। म त रिस उठिरहेको छ एउटा मान्छेदेखि, त्यसले साटेको रे, साटिएको साटिएको
यो साथीको कहिले? अहिले भर्खरै आएको
होइन होइन, अस्ति नै। ल, I hope साथीहरूले इन्जोय गर्नुभयो होला। ल हेर्नुहोस् यहाँको बाटो, यहाँको मकैबारी, यता पछाडिको सिनहरू हेर्नुहोस् कस्तो राम्रो छ, बढिया छ बढिया। सब्सक्राइब गर्न नभुल्नु होला च्यानललाई साथी, फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि पानी परिरहेको छ। हाम्रो ड्राइभिङमा एकदमै राम्रो सफलतापूर्वक पुर्याएर ल्याइन्, डाँडादेखि तल, तलदेखि माथि। खतरा छिन् कान्छी नानी।
मभन्दा खतरा हेर्नु नि त्यहाँ सिन। ओ my
जाउँ यो। ल यहाँनिर खोला पनि छ पुलमा।
त्यहाँ चाहिँ नमान्नु है, अति लाज, किनकि मेरो त बेच्ने नै हो त्यो त।
होइन होइन, त्यहाँ कहाँ मान्छु र।
गाउँघरमा त मैले त्यो घर चाहिँ यहाँ मेरो भनेपछि गफ गऱ्यो भने घर यहाँ।